जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीचको एकता भाँडिएको छ। गत निर्वाचनदेखि नयाँ शक्तिका रूपमा उदाएका यी दुई दल बीचको एकताले तराई मधेसको राजनीतिलाई नयाँ मोडमा लैजान सक्ने धेरैको अपेक्षा थियो। तर वैशाख 17 गते तय गरिएको एकता घोषणाको दिन नै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई कार्यक्रम स्थलबाट पक्राउ गरिएपछि एकता प्रक्रिया अन्यलमा परेको हो। रेशम चौधरी रिहा भएपछि सोही साँझ एकता गर्ने समेत भनिएको थियो। तर त्यसपछिका दिनहरूमा दुवै पार्टीका नेताहरूबीच एकता गर्ने विषयमा छलफल हुन सकेको छैन।
सिकेजीसँग, जनमतको अध्यक्षसँग बसेर फेरि कुनै मिति कुनै दिन तय गर्नुहुन्छ जस्तो लाग्छ मलाई। किनकि हामीले त पार्टीमा मैले नेतृत्व गरिरहेको भए पनि मान्ने भनेको संरक्षकज्यूलाई नै मानेर गएका छौँ। उहाँले एकता गर्ने भनेर नै आफूलाई जानकारी नहुँदा त मैले भने मलाई थाहा छैन भन्दै हिँडेको थिएँ, तर जानकारी दिए पश्चात त स्वीकार्नुपर्छ भनेर उ गरिसकेपछि अगाडि बढिसकेपछि अब अहिले चाहिँ कुनै पनि कुराले रोकेको छ जस्तो लाग्दैन। र जुन हाम्रो संरक्षकज्यूले 84 सम्ममा 84को चुनाव अगाडि हुन्छ भन्नुभएको छ, हुन्छ नै।
किनकि
2.5 वर्ष लामो गृहकार्यपछि जनमत र नागरिक उन्मुक्ति पार्टीबीच पार्टी संरचना, पद विभाजन र नेतृत्वको टुङ्गो लगाउँदै एकीकृत पार्टीको नाम नागरिक जनमत राख्ने सहमति गरिएको थियो। सहमति अनुसार रेशम चौधरी संरक्षक, सिके राउत अध्यक्ष र रञ्जीता श्रेष्ठ सह अध्यक्ष बन्ने तय गरिएको थियो। पदाधिकारी र केन्द्रीय सदस्यहरूको टुङ्गे समेत लगाइएको थियो। तर वैशाख 17 गते घटेको घटनापछि एकता प्रक्रिया ठप्प भएको छ। उक्त घटनालाई दुवै पार्टीका नेताहरूले पहिचानवादी शक्तिहरूलाई एक हुन नदिने उद्देश्यले गरिएको षड्यन्त्रको रूपमा लिएका छन्।
आज हाम्रो यो पूर्व घोषित कार्यक्रम अनुसार वैशाख 27 गते प्रज्ञा प्रतिष्ठानमा जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीचको एकताको कार्यक्रम थियो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीजी यहीँ हुनुहुन्थ्यो। हामी छलफलमा थियौँ, कार्यक्रम कसरी सञ्चालन गर्ने, कसरी अगाडि बढाउने त्यसमै हामी केन्द्रित थियौँ। अहिले भर्खर तपाईँहरूकै माझ उहाँहरूलाई यहाँबाट गिरफ्तार गरिएको भन्ने कुरा हामीले सुनेका छौँ। सादा पोसाकमा आएका प्रहरीहरूले उहाँलाई लिएर जानुभएको छ। अब विस्तृत कुरा हामीलाई पनि थाहा छैन, उहाँले कहाँ लिएर गएको, किन लिएर गएको, यो कुराहरू हामीलाई जानकारी पनि भएको छैन। अब उन्मुक्तिका साथीहरू पनि उतातिर अहिले बिजी हुनुभएको अवस्था छ, किनभने दुईटा दलमध्ये एउटा दलको संरक्षकज्यूलाई नै त्यसरी कुनै जानकारी बिना कार्यक्रम स्थलबाट लिएर गएको अवस्था छ। सो तत्कालीन अवस्थामा यो हामीले यो एकीकरण हुन नदिनलाई यो कार्य गरिएको भनेर बुझेका छौँ र यो देशमा पहिचानवादी शक्तिहरू एक ठाउँमा नआओस् भन्ने एउटा ठुलो सन्देश गएको छ। हामीले यसको भर्त्सना पनि गर्छौँ र अब के गर्ने भन्ने कुरा नागरिक उन्मुक्ति र जनमत पार्टीका शीर्ष नेताहरू बसेर अगाडिको छलफल हामी बढाउँछौँ र अहिले हामी बुझ्ने क्रममा छौँ। विस्तृत रूपमा हामीले सबै कुरा बुझिन सकेको अवस्था छ। अब अगाडि के हुन्छ भन्ने कुरा तपाईँहरूमा आज हामी चाहिँ पछि मात्रै राख्न सक्छौँ।
दुवै पार्टीका नेताहरूले पहिचानवादी शक्तिलाई एक हुन नदिने गरी षड्यन्त्र गरेको दावी गरेको भए पनि त्यो षड्यन्त्र कसले र कसरी गर्यो भन्ने कुरा अहिलेसम्म स्पष्ट हुन सकेको छैन। दुवै पार्टीले घटनाको छानबिन गर्ने मनसाय देखाएका छैनन्। बरु अहिले उनीहरू आफआफ्नो सङ्गठन बलियो बनाउनमै केन्द्रित देखिएका छन्। यसैबीच कतिपयले नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जीता श्रेष्ठकै संलग्नतामा रेशम चौधरीलाई पक्राउ गरिएको दावी समेत गरिरहेका छन्। वैशाख 17 गते पार्टी एकताको कार्यक्रम काठमाडौँको प्रज्ञा भवनमा तय गरिएको थियो। तर त्यही दिन श्रेष्ठ अस्पतालमा थिइन्। केही नेताहरूले श्रेष्ठ नाटक गरेर अस्पताल पुगेको दावी समेत गर्ने गरेका छन्। संरक्षक रेशम चौधरीसँग शक्ति सङ्घर्ष चुलिँदै गएको बेला एकतापछि आफू सङ्गठनको तेस्रो स्थानमा खुम्चने बुझाइले श्रेष्ठ स्वयंले षड्यन्त्र गरेकी हुन सक्ने कतिपयको अनुमान छ। यही कारण उनले चौधरीलाई पक्राउ गराउने योजनामा भूमिका खेलेको दावी गर्नेहरू पनि छन्। यद्यपि रञ्जीता श्रेष्ठले यसबारे आफूमाथि आरोप लगाउनेहरूलाई प्रमाण पेश गर्न चुनौती दिएकी छन्।
केही खोज्न थाल्नुभयो भने पनि सबै निस्किन्छ नि।
तुरुन्तै निक्लिन्छ।
लिनुहोस्, म तपाईँलाई यो मोबाइल दिन्छु, मेरा म्यासेन्जर, वाट्सएप, फोन कल डिटेल सबै आउँछ नि।
हो, जति डिलिट गरे पनि यसलाई सबै निकाल्न सकिन्छ, आउँछ।
अनि थालौँ न त, छानबिन थालौँ। यो कुरालाई लिएर रेशमजीलाई पक्राउ गर्न लगायो रञ्जीताले भनेर फेसबुकमा लेख्ने लेखे। अहिलेको त यति कानुन बलियो बनेको छ नि त, सोसियल मिडियाको लागि गाली गर्नेलाई भन्ने बित्तिकै साइबर क्राइम लाग्छ।
साइबर क्राइम लाग्न।
अहिलेसम्म औपचारिक रूपमा पार्टी एकता अन्त्य भएको घोषणा गरिएको छैन। एकताका लागि दुवै पार्टीका नेताहरूले सक्रियता देखाएका पनि छैनन्, जसका कारण दुवै पार्टीको दूरी बढ्दै गएको छ। उनीहरूले आगामी 84 सालको निर्वाचन अघि पार्टी एकता नहुने भनाइराखेका छन्।